हरि ओम। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकर्कश राम राम, श्री राम राम शरणं भव राम राम। श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ वचसा गृह्णामि, श्री रामचन्द्र चरणौ शिरसा नमामि, श्री रामचन्द्र चरणौ शरणं प्रपद्ये। जय श्री हरि, जय श्री राधे। श्री राम नवमी व्रत कथा लिएर आज म टिका पौडेल हजुरहरू समक्ष उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री राम नवमी व्रत कथा अब पुरा श्रवण गर्नुहुनेछ। भगवान श्री राम प्रकट हुनुभएको अत्यन्त पावन दिन छ। आजको दिन भनेको अत्यन्त पावन दिन। भगवान श्री रामले दुष्ट आदिको संहार गर्नका लागि, साधु सज्जन आदिको रक्षा गर्नका लागि उहाँ यस धराधाममा अवतीर्ण हुनुभएको थियो। भगवान जो श्रीहरि नारायण हुनुहुन्छ, उहाँ नै भगवान श्री रामका रूपमा यस धराधाममा आउनुभएको छ। अब यो पावन दिनमा श्री राम नवमी व्रत कथा श्रवण गर्नाले हाम्रा सारा कर्म ग्रन्थीहरू खुल्नेछन् अनि भगवान श्री रामको, भगवान श्री हरि उनै नारायणको कृपा हामीलाई मिल्नेछ। भगवान श्री नारायणले हामी सबैको रक्षा गर्नुहुनेछ। भगवान श्री रामको, भगवान श्री हरि उनै नारायणको कृपा जसलाई मिल्दछ उनीहरूको अवश्य पनि उद्धार हुन्छ भनेर शास्त्र आदिमा बताइएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले यो महत्त्वपूर्ण दिनमा पुरा हजुरहरूले श्री राम नवमी व्रत कथा श्रवण गर्नुहोला। सर्वप्रथम श्री राम नवमी पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। सबैलाई राम्रो होस्, भगवानसँग हामी यही प्रार्थना गर्दछौँ। अब यहाँ भनिएको छ, धेरै वर्षमा सकिने यज्ञ गर्न नैमिषारण्य क्षेत्रमा भेला भएका 88,000 मुनिहरूका बीचमा तीर्थाटन गर्दै गर्दै घुम्दै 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 टुप्लुक्क उहीँ आइपुगेका अनि ती ऋषिहरूले स्वागत गर्दै व्यासासन बनाएर बसाइएका अनि पुण्य कथा कहनका लागि भन्नका लागि कहिएका। अतएव आकाशमा ताराहरूका बीच पूर्ण चन्द्र झैँ शोभिएर विराजमान हुनुभएका सुतजीले उहिल्यै अगस्तले सुतीक्ष्णलाई सुनाउनु भएको श्री रामनवमीको महिमा बेली विस्तार लाउन लाग्नुभयो। हे शौनकादि ऋषिश्वर हो, एक समय सुतीक्ष्ण मुनिले धेरै कथा तपाईबाट सुनिसके, अझै तृप्त भएको छैन, अरू सुन्न पाऊँ भन्दा अगस्तले भन्नुभयो। यहाँ के भन्नुहुन्छ अगस्त्य मुनि? रहस्यं कथयिष्यामि सुतीक्ष्ण मुनिसत्तम, चैत्रे मासि नवम्यां तु शुक्लपक्षे रघुत्तमः। हे मुनिहरूमा सज्जन सुतीक्ष्ण, अब अति गुप्त रहस्य भएको कथा तिमीलाई म सुनाउँछु। अत्यन्त गुप्त रहेको छ, ध्यानपूर्वक ध्यान लगाएर सुन। चैत्र महिनामा शुक्ल पक्षको नवमीमा रघुकुलमा उत्तम राम प्रकट हुनुभयो। त्यतिखेरै त्यस प्रसूति गृहमा केवल ब्रह्म स्वरूप नै प्रकट भएको थियो। हे सुतीक्ष्ण, त्यसकारण त्यस रात जाग्ने मानिसले रामचन्द्रको अगाडि जागराम गर्नुपर्छ। सावकाश अनुसार रामको प्रतिमामा विधिपूर्वक पूजा गर्नुपर्छ र भोलिपल्ट बिहान दशमीमा नुहाई धुवाई सधैँ गरिने सन्ध्या आदि क्रिया गरेर मात्रै भक्ति र विभव अनुसार अथवा वैभव अनुसार आफ्नो सामर्थ्य अनुसार विधिपूर्वक श्रीरामको पूजा गरेर राम्रोसित ब्राह्मण आदिलाई भोजन गराएर दक्षिणाहरूले सन्तुष्ट पार्नुपर्दछ। र यस्तै प्रकारले गाई, भूमि, तिल, सुन आदि आफूले जस्तो सकिन्छ ती चिजवस्तुहरू जुटाएर वस्त्र, अलङ्कार, आभूषणहरू भगवान श्रीरामलाई तनमनले अपार भक्तिपूर्वक प्रशस्त प्रसन्नताले प्रणाम गर्नुपर्दछ। यी आभूषणहरूका साथमा भगवान श्रीरामको पूजा गर्नुपर्दछ। यस्ता प्रकारले भक्तिपूर्वक जो जन श्री रामनवमीको व्रत गर्दछ भने त्यसका अनेक जन्मदेखि थुप्रिएका धेरै धेरै पापहरू पनि कति पनि बाँकी नराखी नष्ट भइजान्छन् र त्यस पुण्यात्मा जन विष्णुको परम पदमा प्राप्त हुन्छ। यो धर्म सबै वर्णका लागि भक्ति र मुक्तिको एउटै साधन हो भनेर यसै महात्म्यमा उल्लेख गरिएको छ। अपवित्र जनले अथवा महापापीले पनि यो उत्तम व्रत यदि गर्यो भने जस्तो राम सबै प्राणीहरूका लागि पूज्य हुनुहुन्छ त्यस्तै नै त्यो जन पनि सबैको पूज्य हुन्छ। जो जन रामनवमीका दिनमा पनि खान्छ त्यो अधम मनुष्य निश्चित नै घोर कुम्भीपाक नरकहरूमा जाकिन्छ, अवश्य जाकिन्छ, यसमा कुनै संशय छैन भनेर यसै महात्म्यमा उल्लेख गरिएको छ। यस्तु रामनवम्यां तु भुङ्क्ते स हि नराधमः कुम्भीपाकेषु घारे घोरेषु पतत्येव न संशयः। जो जनले यस्तो कार्य गर्दछन् भने उनीहरू नरकमा पर्ने भए। सबै व्रतहरूमा अति उत्तम श्री रामनवमीको व्रत नगरेर अरू अरू व्रत मात्रै गर्यो भने त्यो जन ती व्रतहरूको फलको भोगी हुँदैन अथवा अन्य जति पनि व्रतहरूको फल छ त्यो फल उसले प्राप्त गर्दैन। रामनवमीको व्रत गर्नाले ठुला ठुला पापहरू पनि नाश हुन जान्छन्, कुनै पाप पनि बाँकी रहँदैन। यस्तै प्रकारले भक्तिले प्रयत्नपूर्वक एउटै पनि श्री रामनवमीको व्रत लिएर मानिस कृतकृत्य हुन्छ र सारा पापहरूबाट छुट्दछ। रामनवमीको दिनमा त श्रीरामको प्रतिमामा मै विधिपूर्वक पूजा गर्ने मनुष्य अत्यन्त श्रेष्ठ हुन्छ र दान लिने अथवा दान दिनेवाला दुवै मनुष्यहरू श्रेष्ठ हुन्छन्, दानदाता अझ श्रेष्ठ हुन्छ, यसमा कुनै पनि संशय छैन भनेर यसरी बताइएको छ। तब सुतीक्ष्णले अगाडि गएर यहाँनिर भन्न लाग्नुभयो, हे मुनि, श्रीरामको प्रतिमा दान अथवा त्यसको विधान कसरी गरिन्छ? श्रीरामको प्रतिमाको दान कसरी गरिन्छ, यसको विधान के छ? राम भक्त मलाई विस्तारपूर्वक यथार्थ तरहले कहनुहोस् भनेर प्रश्न गरेपछि अगाडि गएर अगस्त्य मुनिले भन्नुहुन्छ, भक्तिपूर्वक गरिने राम भक्तको उत्तम प्रतिमा दान र प्रयासपूर्वक गरिएको उसको विधान पनि अब म तपाईलाई कहन्छु, किनकि तपाई भगवानका भक्तहरूमा उत्तम हुनुहुन्छ। चैत महिनाको शुक्ल पक्षको अष्टमीमा इन्द्रियहरूको चञ्चलतालाई जितेर बिहान गर्नुपर्ने दत्युन लगायत शौचादि कर्म सकेर नदीमा, पोखरीमा अथवा पँधेरामा अथवा दहमा या खहरेमा नै भए पनि विधिपूर्वक नुहाएर हृदयमा श्री रामलाई सम्झँदै सन्ध्या आदि क्रिया गर्नुपर्दछ। र यस्तै प्रकारले हे उत्तम ब्राह्मण, घरमा आएर उपासना आदि गर्नुपर्दछ। अनि इन्द्रियको अधीन नभएको, लाला बाला भएको वेद शास्त्र जान्ने, यस्तै प्रकारले सधैँ श्रीरामको पूजामा लागिरहने, पवित्र कति पनि घमण्ड नगर्ने, सबै कुरा जान्ने, सबै मन्त्रहरूमध्ये राम भन्ने मन्त्रलाई नै, जो मन्त्र छ यो मन्त्रलाई नै मुख्य ठान्ने, जो ब्राह्मण देवता हुनुहुन्छ उनै ब्राह्मण देवतालाई बोलाएर उनलाई नै भक्तिपूर्वक पूजा गरेर वरण गर्नुपर्दछ र प्रार्थना पनि गर्नुपर्दछ। के भनेर प्रार्थना गर्नुपर्दछ त भन्दा भन्नुपर्दछ, हे उत्तम ब्राह्मण देवता, म श्रीरामको प्रतिमा दान गर्दछु। यस कर्ममा प्रसन्न मनले तपाई आचार्य हुनुहोस्। तपाई नै श्री राम स्वरूप हुनुहुन्छ। यति निवेदन गरी खान आएका ती ब्राह्मण देवतालाई त्यस पछाडि आफैले नुहाइदिएर त्यसै बेला तेल मालिस पनि गरिदिएर हृदयमा भगवान श्री रामलाई सम्झँदै अनि फेरि नुहाइदिनु पर्दछ कि ती साक्षात् ब्राह्मण देवता भगवान श्री रामका स्वरूप हुन् भनेर सम्झिएर नुहाइदिनु पर्दछ। तब सेतो वस्त्र पहिरेर भगवान श्री रामलाई चन्दन मालाले पूजा र श्रृङ्गार गरेर मध्याह्नमा गर्नुपर्ने क्रियाहरू पनि गरिसकेर त्यसपछि आचार्यलाई सात्विक अन्नहरूले बुझाइ बुझाइ भोजन गराउनु पर्दछ। यसरी भोजन गराऊ भनेर भन्दै हुनुहुन्छ। आफूले पनि हृदयमा भगवान श्री रामलाई सम्झँदै त्यसै गरी भोजन गर्नुपर्दछ। त्यस दिन आचार्यका साथै जितेन्द्रिय बनेर एक छाक मात्रै खाने व्रत गर्नुपर्दछ। श्री राममै मन अर्पण गरेर राम्रोसित भुइँमै सुत्नुपर्दछ। त्यसका बाद बिहान उठेर नुहाएर विधिपूर्वक सन्ध्या गरेर अनि त्यस पछाडि बिहान गर्नुपर्ने सबै कर्महरू चाँडै नै गरेर अब त्यस पछाडि हे निष्पाप सुतीक्ष्ण पवित्र मनवाला भएर विद्वानहरूका साथ आफ्नो घरको उत्तम भागमा उज्जवल दुईवटा मण्डप बनाउनु पर्दछ। मण्डपको चारै ढोकामा विस्तारपूर्वक ध्वजाहरू सज्नु पर्दछ। नाना प्रकारका फलहरूले युक्त फुलका मालाहरूले सुशोभित केराका खम्बाहरूले सहित बनाउनु पर्दछ भनेको केराका खम्बाहरू गाड्नु पर्दछ। सुपारीहरूले सजिएको राम्रा तोरणहरूले राम्रा फुलहरूले सिँगारिएको त्यस्तो मण्डप बनाउनु पर्दछ। शङ्ख चक्र हनुमानले पूर्वपट्टिको द्वार सजिएको बनाउनु पर्दछ। अनि गरुड त्यस्तै प्रकारले सारङ्ग धनुष बाणले दक्षिणपट्टि सिँगारिएको बनाउनु पर्दछ। गदा खेटकहरूले पश्चिम द्वारमा शोभिएको, पद्म स्वस्तिक अनि नीलाहरूले उत्तर द्वारमा सजाइएको यस्तो बनाउनु पर्दछ। बीचमा 4 हात लामो 4 हात चौडा वेदी बनाउनु पर्दछ। र यस्तै प्रकारले ब्राह्मणहरूले बाजा गाजा नाच गानले पनि भरिभराउ गराई, ब्राह्मण आदिले पनि भरिभराउ गराई प्रसन्न मनको भएर त्यहाँ विधिपूर्वक पुण्यवाचन गराउनु पर्दछ। हरि ओम स्वस्ति न इन्द्रो भनेर पुण्यवाचन गराउनु पर्छ। त्यसपछि भगवान श्रीरामलाई सम्झँदै कर्मपात्रको कुश जल लिएर यस्तो सङ्कल्प गर्नुपर्दछ। यस रामनवमीमा रामको आराधनामा तत्पर भएको छँदो 8 प्रहरसम्म उपवास गरेर विधिपूर्वक पूजा गरेर उत्तम सुवर्णले बनाइएको यो रामको प्रतिमाको लागि बुद्धिमान राम भक्तलाई म दिन्छु। प्रसन्न भएर राम मेरा अनेक जन्मदेखि लागेका बानी परिसकेका ठुला ठुला पनि धेरै पापहरू चाँडै नै नाश गरून्। उनै भगवान श्री रामले सारा पापहरू नाश गराइदिनुहोस् भनेर यसरी यो स्मरण गर्नुपर्दछ। यस्तो सङ्कल्प गरिसकेर वेदीको माथि राम्रो सर्वतोभद्र लेखाई त्यस सर्वतोभद्रको बीचमा तीर्थहरूको जलले भरिएको विधिपूर्वक पूजा गरिएको कलश राखेर सुनको या चाँदीको अथवा तामाको थालीमा षड्कोण यन्त्र लेख्नुपर्दछ। रामको प्रतिमाका पूजाका लागि, रामको प्रतिमामा पूजाका लागि त्यस थालीलाई कलशमाथि राख्नुपर्दछ। अनि 4 तोला मात्रै सुनै सुनको राम प्रतिमा बनाउनु पर्दछ। त्यो प्रतिमा 2 हात भएको राम्रो बायाँ काखमा जानकीलाई राखेको यस्तो खालको प्रतिमा बनाउनु पर्दछ। 2 हातले शोभिएको बनाउनु पर्यो। हे सुतीक्ष्ण महामुनि, दाहिने हातमा ज्ञान मुद्रा शोभिएका अनि बायाँ हातले जानकीलाई शरीरमा आलिङ्गन गरेर रहेको होस्, यस्तो बनाउनु पर्दछ। र प्रतिमा बसाइने चाँदीको सिंहासन पनि 8 तोलाको बनाएको होस् अथवा आफ्नो सामर्थ्य अनुसार बनाए पनि भयो। त्यस पछाडि पञ्चामृत स्नान पूर्वकको पञ्चामृत आदिले स्नान पूर्वकको षोडशोपचारले विधि साथ पूजा गरेर यस्ता प्रकारले तन्द्राहीनमै यसरी तन्द्राहीन भई नियमपूर्वक श्री रामचन्द्रको मूल मन्त्रले त्यो प्रतिमा दान दिनुपर्दछ। त्यस किसिमले विधि विधान साथ प्रतिमालाई पुजेर, प्रतिमालाई मजाले पुजेर राति जागरण गर्नुपर्दछ। त्यतिखेर राम भक्त भक्तिभाव, राम भक्तहरूले भक्तिभाव लगाएर रामको दिव्य कथा सुन्नु पर्दछ भनेर यसरी यहाँ बताइएको छ। यस्तै प्रकारले नाच कीर्तन आदिले र अनेक किसिमका रामका स्तोत्रहरू र रामाष्टक स्तोत्रले पनि स्तुति गरेर चन्दन फूल अक्षता आदिले अनि कपूर अगरबत्ती कस्तुरी कमल इत्यादिले शोभा गराएर विधिले अनि विधान साथ पूजा गरेर त्यस पछाडि विद्वान जनले अहोरात्र बिताउनु पर्दछ। तब बिहान भएपछि उठेर स्नान सन्ध्या आदि क्रिया सकेर त्यस पछाडि रामलाई विधिपूर्वक नुहाएर भगवान श्री रामलाई पूजा गरेर नुहाएर विधिपूर्वक पूजा गर्नुपर्दछ। हामीले बिहान नुहाइधुवाइ गरेर भगवान श्री रामको पूजा गर्नुपर्छ, यसको मतलब। त्यसपछि हे सुतीक्ष्ण, मन्त्रद्वारा श्री रामको मूल मन्त्रले होम गर्नुपर्दछ। गृह यानि कि घरमा गर्नुपर्ने काम को प्रकरणमा यो अध्यायभन्दा पहिले नै बताइसकेको कुण्डमा अब कुनै शुद्ध भूमिमा सावधान मनुष्यले लौकिक अग्निमा विधिपूर्वक 108 पल्ट घिउले या खीरले नै भए पनि कति अल्छी नमानिकन भगवान श्री रामलाई सम्झिँदै सम्झिँदै हवन गर्नुपर्दछ। तब हे मुनि, सधैँ सन्तुष्ट रहने आचार्यलाई भक्तिपूर्वक प्रार्थना पनि गर्नुपर्दछ। यस पछाडि यहाँ बताइएको छ सुवर्णाभ्याङ्गुलियैर, यहाँ बताइयो अनि सुनका जोडा कुण्डल किसिम किसिमका औँठीहरूले र चन्दन फूल अक्षताले चित्र विचित्र वस्त्रहरूले पनि ती आचार्यलाई खुब पूजा गर्नुपर्दछ। आफ्नो शक्ति सामर्थ्य अनुसार पूजा गर्नुपर्दछ। अनि रामको प्रतिमा स्वयं यो मन्त्र पढ्दै दान दिनुपर्दछ। सुन नै सुनको राम प्रतिमा यो अलङ्कृत बुट्टे लुगाका जोडाले ढाकी राम सरी तिमीलाई अथवा तपाईलाई राम खुसी पार्न दिन्छु भनी राम खुसी हौन् भनेर यो मान्नुपर्दछ कि मैले दिएको चिजले हजुर पनि खुसी हुनुहोस् र हजुरलाई मैले दान दिएँ भने भगवान श्री राम पनि खुसी हुनुहुनेछ र उहाँ पनि खुसी हुनुहोस् भन्ने भाव राखेर दान दिनुपर्दछ। हे सुतीक्ष्ण, यो प्रतिमा दान गर्ने अमित तेजवाला राम मन्त्र हो। यस प्रकारले विधिपूर्वक प्रतिमा दान दिएर दानको दक्षिणा चाहिँ जमिन दिनुपर्दछ। अब आफ्नो इच्छानुसार, अब अहिले त थोरै केही रुपियाँ पैसा आदिलाई पनि हामीले प्रयोग गर्न सकियो हैन, आफ्नो शक्ति सामर्थ्य अनुसार गर्नुपर्छ। अनि त्यस पछाडि बोलाइएकाहरू अरू जति पनि ब्राह्मणहरू हुनुहुन्छ, ब्राह्मणहरूलाई शक्ति अनुसार भेदभाव नराखिकन आफूले सकेका केही अब गौदान भयो अथवा सुनदान आदि भयो, वस्त्र धन धान्य यथायोग्य अलङ्कारहरू दिएर त्यस पछाडि विदा गर्नुपर्दछ। अनि फेरि अगस्त्यले भन्नुभयो, अगाडि गएर भन्नुहुन्छ, दरिद्रस्य महाभाग स्वस्ववित्तानुसारतः। यहाँ भन्नुहुन्छ कि के भन्नुहुन्छ त अगस्त्यले भन्दा, यस प्रकारले जो जन रामका प्रतिमाको उत्तम दान गर्दछ भने त्यो जन ब्रह्महत्या आदि गरिएका पापहरूबाट तुरन्त छुट्दछ, यसमा कुनै पनि सन्देह छैन। हे संयमी सुतीक्ष्ण, अब जो पुला पुरुषको दानले जो फल मिल्दछ त्यो यस दानले मिल्दछ। अनेक जन्मदेखि थुप्रिएका पापहरूदेखि निश्चय नै त्यो व्यक्ति छुट्दछ। यस दानको बारेमा धेरै भन्नाले के हुन्छ र? केही पनि हुँदैन, तर गर्नाले भने धेरै कुरा हुन्छ। मुक्ति त त्यसका हातकेलामा रहेको हुन्छ पक्कै पनि यी कार्य गर्ने व्यक्तिहरूको।
तुला पुरुषको दान समान दान गर्नाले जो फल पाइन्छ, अब यस्तै प्रकारले हे संयमी सुतीक्ष्ण, यो दान गर्नाले मनुष्यले त्यही फल पाउँदछ। यसकारण श्री रामनवमीको व्रत अवश्यै गर्नुपर्दछ। तब सुतीक्ष्णले अगाडि गएर यहाँनिर भन्नुभयो, हे मुनि, प्राय सबै मानिसहरू दरिद्री र किरिडोकी हुन्छन्, एकदम दरिद्री हुन्छन्, आसक्ति हुन्छन्, किरण टोकी हुन्छन्। हे प्रभु, कसरी यति ठुलो पूजा तिनीहरूले गर्लान् र? अब कलियुगका व्यक्तिहरू त अत्यन्त लोभी हुन्छन्। अब यस्तो यस्तो केही सामग्रीहरू जुटाएर दान गर्नुपर्ने रहेछ, यो कसरी सक्लान् र भनेर यसरी भन्नुभयो। यस बारेमा पनि बताइदिई बक्सियोस् भनेर प्रश्न गरेपछि अनि अगस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, हे महाशय सुतीक्ष्ण, दरिद्रीहरूले यहाँ भनिन्छ दरिद्रस्य महाभाग स्वस्ववित्तानुसारतः, दरिद्रीहरूले आफ्नो आफ्नो सावकाश अनुसार 2 तोला या 1 तोला या आधी तोला अथवा चौथाई तोलाले भए पनि कृपणता नगरिकन नै हे मुनि यस्तो व्रत गरे हुन्छ। अत्यन्तै भयङ्कर पाप भए पनि त्यस व्रतीलाई कहिल्यै पनि त्यो पापले छुँदैन। केही नहुनेले पनि यत्नपूर्वक नवमीको दिन उपवास गरेर एकचित्त भएर विधिपूर्वक यो व्रत गर्यो भने पनि ऊ सबै पापबाट छुट्दछ। हे भगवान, मसँग केही पनि छैन भनेर यदि केही पनि छैन भने भगवानप्रति शरण पर्न सक्दछ। त्यसो भयो भने राम्रो हुन्छ। भोलिपल्ट बिहानै नुहाएर आचमन गरेर सन्ध्या आदि क्रियाहरू गरेर गाई भूमि तिल सुन आदि आफ्नो औकात अनुसार आफ्नो क्षमता अनुसार श्री रामचन्द्रका भक्त विद्वानहरूलाई बडो श्रद्धालु भएर दान दिनुपर्दछ। ब्राह्मणहरूका साथ लहरै रही अब पारायण गर्नुपर्दछ। जो भक्त यस किसिमले व्रत गर्दछ भने त्यो सारा पापबाट छुटी जान्छ। श्री रामनवमीको दिन पाएर पनि मूर्ख बुद्धिवाला जो मनुष्य खाने काम गर्दछ त्यो जन अवश्य पनि कुम्मीपाक नरकमा जान्छ जान्छ भनेर अगाडि पनि बताइएको थियो। यहाँ पनि बताइएको छ, नौरव जो रौरव आदि गरेका नरकहरू छ ती नरकमा जानुपर्दछ, यसमा कुनै सन्देह छैन। तब सुतीक्ष्णले अगाडि गएर भन्नुभयो, हे महामुनि, आठै प्रहरमा मूल मन्त्रले सहित पूजा गर्नु भनी तपाईँले भन्नुभयो। हे संयमी, त्यो कसरी गर्ने त, त्यो पनि बताइदिबक्सियोस् भनेर प्रश्न गरेपछि अगाडि भन्नुहुन्छ। अनि अगस्त्यले भन्न लाग्नुभयो, रामका सबै मन्त्रहरूमध्ये मन्त्रराज हो षडक्षर मन्त्र भनी यस स्कन्द पुराणको मोक्ष खण्डमा भगवान श्री शङ्कर भगवान शिवले नै श्रीरामलाई भन्नुभएको छ। काशीको मणिकर्णिकाको बीचमा मर्ने इच्छाले आधा दण्ड गङ्गा प्रवाहमा रहेको जनलाई तारक मन्त्रको उपदेश गर्ने भएका म तपाईँकै षडक्षरी नामरूप मन्त्र दीक्षा दिन्छु। राम राम राम, यदि यही नै तारक मन्त्र कहिन्छ। हामीले राम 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 भन्दै जप्यो भने यो तारक मन्त्र हो। हे जानकीका पति, यसै गरी परब्रह्म कहिनुहुन्छ। यसै गरी अब यसै कारणले गर्दा जानकीका पति परब्रह्म कहिनुहुन्छ भन्न खोजियो। यहाँ यो षडक्षर ब्रह्म तारक ब्रह्म कहिएको छ, त्यसकारण यसैले पूजा गर्नु श्रेष्ठ छ। पीठ अर्थात् भगवानको सिंहासनका वरिपरि बस्ने अङ्ग देवताहरूको र पीठलाई घेरेर बसेका देवताहरूको पनि अष्टदलका वरिपरि पूजा गर्नु प्रशंसनीय छ। प्रसन्न मन भएर पहिले नै श्रीराम भगवानको षोडशोपचारले विधिपूर्वक पूजा गर्नुपर्दछ, आवाहन गर्नुपर्दछ, प्रतिष्ठा गर्नुपर्दछ अनि सम्मुखीकरण गर्नु। यसरी नै ध्यान मुद्रा प्रार्थना अनि यत्नपूर्वक पूजा गर्नु, शङ्ख पूजा गर्नु। त्यस पछाडि पहिले बताइएको विधि बमोजिम बायाँपट्टि कलश अनि पूजाका सामानहरू राम्रोसित राखेर यत्नपूर्वक आफैले मन्त्र उच्चारण गर्दै पूजा पनि गर्नु। यसै गरी सावधानी साथ बखत बखतमा पात्र साधन पनि गर्दै पीताम्बर सहित भगवानलाई अब पीताम्बर पहिरेका भगवानलाई प्रार्थना गर्दै पूजा गरेर बुद्धिमान भक्तले भक्तिपूर्वक भगवानलाई सुनको जनै पहिर्याउनु अथवा आफूले सकेको कुनै पनि अब जनैहरू छ भने त्यो जनै पहिर्याइदिनु।
नाना रत्नले चित्र विचित्र गहनाहरू पनि चढाई ठन्डा जलमा घोटेको रहर लाग्दो कस्तुरी मिलाइएको चन्दन मूल मन्त्र पढ्दै क्रमैले आचारहरू ठिक गरी कल्हा र केतकी जाई पुन्नाग आदिले पूजा गर्नुपर्दछ। यस्तै प्रकारले चाप अनि यसपत्री अनि राम्रा राम्रा सुगन्धहरूले पनि अनि पाद्य चन्दन धूपहरूले जस्तै पाद्य अर्घ्य आदि सहित चन्दन धूपहरूले तिनै तिनैका मन्त्रले पूजा गरी भक्ष्य आदि नैवेद्य भक्तिले विधिपूर्वक भगवानलाई भोग लगाउनु पर्दछ। परिकार परिकारले परिपूर्ण जुन भोग लगाउनाले भक्त सबै पापबाट छुट्दछ। हे मुनि सुतीक्ष्ण, करोडौँ जन्मदेखि गरिएका नाना प्रकारका घोर कठोर पापहरूबाट छुटेको त्यो भक्त तुरुन्त नै राम नै भइजान्छ भनेको भगवान श्रीरामकै स्वरूप त्यो बन्दछ। ऊ त्यस्तै हुन्छ, यसको मतलब निर्मल हुन्छ। सबै लोकको हितका लागि यो पवित्र पाप नाश गर्ने श्री रामनवमीको व्रत श्रद्धा गर्नेलाई मात्र दिन ठिक छ। फलामले, ढुङ्गाले अथवा काठले जेले भए पनि एकै प्रकारले बनाइएको मूर्ति हे मुनि सुतीक्ष्ण जस कसैलाई दिनुपर्दछ। आफूले केही सकेन भने पनि केले बनेको छ मूर्ति त्यो दान दिनुपर्दछ। जो कुछ गरिन्छ भक्तिभाव र प्रयासपूर्वक सम्पूर्ण गरिएको होस्। आफूले जे जे कर्म गरिन्छ त्यो एकदम भक्तिभाव र श्रद्धापूर्वक त्यो कर्म गर्नुपर्दछ। जबसम्म दशमीको दिन हुँदैन एकान्तवासी भई राम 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 भनेर जपिरहनु पर्दछ। यस्ता प्रकारले दशमीमा फेरि पूजा गर्नुपर्दछ र ब्राह्मणलाई नाना प्रकारले खाइने र पिइने पदार्थले भोजन गराउनु अनि शक्ति अनुसार दान दक्षिणा गर्नु। यस कर्मले मानिस कृतकृत्य हुन्छ। भगवान श्रीराम तुरुन्तै प्रसन्न भइजानुहुन्छ। यस्तो पुण्य कर्म गरेर आफ्नो बढाइ नगरी चुपचाप रहने मानिस फेरि फर्कनु नपर्ने गरी रामधाम जान्छ, साकेत धाम जाने हो। जय बोलो भगवान श्रीरामको जय होस्। 12 वर्षसम्म गरेको पापदेखि पनि ऊ छुट्दछ। श्री रामनवमीको दिनमा व्रत गर्नाले ती सबै पापहरू बिलाइ जान्छन्। रामका मन्त्रहरूको जप जो जान्दैन उसले अन्त कतै मन नडुलाएर केवल राम भन्ने नाम सम्झँदै उपवास गर्नुपर्दछ। यदि गुरुबाट प्राप्त मन्त्र छ भने त्यो सबैभन्दा उत्तम हुन्छ। त्यसलाई न्यासपूर्वक जप गरी प्रत्येक प्रहरमा सावधान भएर विधिपूर्वक पूजा गर्नुपर्दछ। मुक्त हुन चाहनेले सधैँ श्री रामनवमीको व्रत गर्नुपर्दछ। मुमुक्षुश्च सदा कुर्या श्रीराम नवमी व्रतम। त्यसकारण हर तरहले सबैले रामनवमीको व्रत गर्नुपर्दछ। व्रतै बस्न सकिएन भने पनि भगवान श्रीरामप्रति समर्पित हुनु पर्यो। भगवान श्रीरामका गुणानुवाद आदिलाई सुन्नु पर्यो। भगवान श्रीरामका नाम आदिलाई जप्नु पर्यो। प्यारा भक्त भागवतहरू भने सामनका कथा यसै श्री रामनवमी व्रत कथाको महात्म्यबाट हजुरहरू समक्ष हामीले अब आफ्नो शक्ति भक्ति भाव श्रद्धा अनुसार हजुरहरू समक्षमा राख्यौँ। जय बोलौँ भगवान श्री रामचन्द्रको जय होस्। अब कथाले सबैलाई कल्याण गरोस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।